त्यहाँ कति वर्षसम्म कति बजेट खाने प्लानिङ थियो होला, कुन कुन प्रोजेक्ट पार्ने प्लान थियो होला होइन। अब कति वर्षसम्म चाहिँ नेकपाले देशै कब्जा गरेर लिएर जाने कति ठुलो योजना थियो होला नि। त्यो एक रातमा सबैलाई सोच्न बाध्य बनाउनु भनेको सानो निर्णय क्षमता होइन।
उनीहरूको सपना चकनाचुर पार्दै प्रधानमन्त्री ओलीले।
चकनाचुर भन्दा त अलिअलि टुक्रा हुन्छ, ध्वस्तै पार्दै नि। अब त जे भए पनि क्या, अब त जे भए पनि, अब यिनीहरू मिले पनि नमिले पनि फुटे पनि होइन, भोलि त्यो के अरे संसद विघटन फिर्ता गरे पनि जे गरे पनि देश त 62-63 को अवस्थामा पुग्यो नि त। राजाले जुन संसद के अरे विघटित संसदलाई चाहिँ जबरजस्ती मौखिक रूपमा के अरे सम्बोधन गरेर पुनर्स्थापना गर्दै थिए नि, अब जे भए पनि त्यही हो। भनेको अहिले मुलुक घुमिफिरी 62-63 को अवस्थामा पुग्यो। 62-63मा जसरी अहिले जस्तो माओवादी, एमाले, काङ्ग्रेस, राजावादीहरूको एक किसिमको घर्षण थियो नि, राजाको पक्षमा आएका व्यक्तिहरू पनि अहिले आन्दोलनको अवस्थामा आउनु होइन, अब काङ्ग्रेस कम्युनिस्टको पनि एक किसिमको तैँचुप मैचुपको अवस्था हुनु, यो अवस्थामा जुन एउटा अनिर्णयको बन्दी बनाएर देशलाई बन्दी बनाएर जुन एउटा सीमित ग्रुपले चाहिँ एकदम घेरा हालिरहेको थियो, त्यो घेरालाई तोड्नलाई चाहिँ केपी ओली सफल भए, नाङ्गै बनाइदियो नि त सबैको अगाडि। ठिक गरे केपी ओलीले, यी दुष्टहरूलाई तल आए, अब नयाँ जनादेश दिनुपर्छ, चुनावमा जानुपर्छ, नयाँ फेस गरेर आउनुपर्छ भनेर खुच्चु मार्नेहरू धेरै छन्, धेरै मान्छेले समर्थन पनि गरेका छन् क्या। भनेको 100मा 100% विरुद्धमा छन् भन्ने कुरो होइन, तर अब केही केही जसको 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 स्वार्थमा चाहिँ अब नसोचेको, अब त्यो त छाँगाबाट खसे जस्तो भयो नि त।
तर उहाँ हजुर
एकछिन अगाडिको सांसद छैन, एकछिनको मन्त्री छैन, एकछिन पछाडि शक्ति केन्द्रमा भएको पार्टी अब जिरो भयो होइन। अब नयाँ जनआदेश नलिउन्जेलसम्म अब कसको कति सिट हुन्छ, पार्टी फुट्ने हो भने पनि फेरि काङ्ग्रेसले बढी बढी जित्ने चान्स हुन्छ, राप्रपाले जित्ने चान्स हुन्छ होइन। मान्छे राप्रपा र काङ्ग्रेस अगाडि आउँदा नेकपा त यसै पनि कमजोर हुन्छ, अनि फुटिहाल्यो भने त झन् उनीहरू एकअर्कालाई हराउनुपट्टि लाग्छन् अब होइन, आफै आफै हराउनुपट्टि लाग्छन्। भनेपछि कम्युनिस्ट आन्दोलनै अब विघटनको अवस्थामा पुग्यो नि त।
उहाँमाथि गम्भीर के आरोप लागेको छ भने ओली ज्ञानेन्द्र पथमा गए, नेपाललाई अफगानिस्तान बनाउने ओलीको योजना, अब विदेशी सेना नेपालमा आउँछन्। नेकपाका वरिष्ठ नेता देव गुरुङले त्यसो भने।
त्यो चाहिँ के हो भने नि, विदेशी सेना यहाँ आउँछन् भन्ने कुरो सबैभन्दा पहिले विदेशी सेना ल्याउने काम गर्ने नि देवगुरुङहरू नै हुन्। नेपालमा माओवादी नभएको युएनका सेनाहरू यहाँ आउँथे त, युएन यहाँ आउँथ्यो त, युएन आउनु भनेको त त्यो त अटोमेटिक विदेशी सेना आए बराबरै हो नि होइन। भुइँचालोकै बेलामा पनि देख्नुभयो होइन, के अरे इन्डियन ऊहरू हेलिकप्टर लिएर घुमे भन्ने कुरो तपाईँ हामीले सुनेकै हो। तपाईँ हामीले के बुझौँ भने यो जब जब आफ्नो हैसियत पुग्दैन, योग्यता पुग्दैन, चरित्र र क्षमताले चाहिँ कुनै कुरो व्यवस्थापन गर्न सकिँदैन नि, अनि सबै दोष जति विदेशीलाई लगाइदिने। एउटा एम्बेसडर आयो भने होटल होटलमा लाइन लगाएर भेट्न जाने, कोठा कोठामा लगेर एम्बेसडरकै इसारामा आफू नाच्ने, अनि जब जब आफ्नो क्षमता पुग्दैन, राजनीतिक हैसियत पुग्दैन, अनि यो कसले गर्दा भन्दा कि राजा ज्ञानेन्द्रले गरे भन्ने, कि वीरेन्द्रले गरे, के अरे विदेशीले गरे भन्ने। भनेको यो राजाहरूलाई दोष दिने, विदेशीलाई दोष दिने भनेको नेताहरूको आफ्नो क्षमता नपुगेर हो। त्यो कुरो नेपाली जनताले चाहिँ बुझ्नुपर्छ, अरूले नबुझे पनि। होइन भने आफ्नै पार्टीका नेताको विरुद्ध आफै लाग्नुपर्ने अवस्था किन आयो होइन? 2 वर्ष त बाँकी थियो, छोडिदिए भइहाल्थ्यो नि, पार्टी चलाउन पाइहालिन्थ्यो, जनतामा गएर सेवा गर्न पाइहाल्थ्यो, बजेट उनीहरूले भनेअनुसार बाँडेकै थियो, जिल्ला जिल्लामा गाउँ गाउँमा बजेट गएकै थियो होइन। सबै कार्यकर्ता चाहिँ अब 50 वर्षसम्म नेकपाको हातबाट चाहिँ नेपाल फुत्किन नदिने भनेर सबै कार्यकर्ता पब्लिकको सेवा गर्न जानु पर्थ्यो कि माथि सत्ताकै श्री सम्पत्तिमा चाहिँ एकदम लुछाचुँडी गरेर बस्नु पर्थ्यो त होइन। पार्टीका घोषणापत्रमा लेखेका कुराहरू आखिर जस्तो केपी ओलीले मात्र आफ्ना मान्छे मात्र मन्त्री बनाएको थिएन, प्रचण्डका मान्छे पनि मन्त्री थिए, छन्, राजीनामा दिएर देखाइहाले, माधवका पनि मान्छे थिए, झलनाथका पनि मान्छे थिए भने चाहिँ आफ्ना आफ्ना मन्त्रीले आफ्ना बजेटहरू पारिदिइहाल्थे।
माधवका पनि थिए।
आफ्नो के के कार्यक्रम थियो पार्टीको त्यो लिएर जनताको सेवा गर्न जानुपर्छ कि पर्दैन भनेको यिनीहरूमा राजनीतिक न्यूनतम संस्कार पनि छैन भन्ने कुरो प्रमाणित भएन। अब पनि नेपाली जनताले यही काङ्ग्रेस र कम्युनिस्टलाई नै हामीले नेपाल बनाउने के अरे मसिया हुन् भनेर सोच्नु भनेको त नेपाली जनता यो नेपाल बनेदेखिकै सबैभन्दा असफल तल्लो स्तरका नागरिक भन्ने प्रमाणित हुन्छ कि। अब त्यो त इतिहासले लेख्ने भयो नि त, हामीले गर्दै होइन, उनीहरू आफैले आफ्नो नाङ्गो नाच देखाइरहेछन्, अनि उनीहरूले जे गरे नि पचाइरहने, अनि अरू हामीले जस्तो धर्म चाहिन्छ, राष्ट्रियता बचाउनुपर्छ, हाम्रो सनातन पद्धति बचाउनुपर्छ भन्नेहरू चाहिँ हामीलाई चाहिँ प्रतिगामी भन्ने, अग्रगामीको ताल देखेन। अब पनि नेपाली जनता चेत्दैनन् भने यो नेपाली जनता चाहिँ दुःख पाउन लायक छन् भन्ने हामीले पनि बुझ्नुपर्छ।
वास्तवमा ओलीले जुन अन्तिम स्टेप चाले त्यो मिलेरै राजनीति गरिरहेको थिए, भागभन्डाकै राजनीति थियो, सबैले मिलेरै खाइरहेको थिए, के कुराले बाध्य बनायो? अब बाहिर अरू नेताहरूको आरोप सुन्ने हो भने चाहिँ दक्षिणपन्थीले ओलीलाई बोके, बाह्य शक्तिको आडमा उनले यो स्टेप चाले भन्छन्। फेरि
यस्तो क्या आरोप त राजनीतिमा जसले जसलाई जे पनि लाउने रहेछ होइन। ओली जस्तो ओलीले मिटिङमै प्रष्ट कुराहरू भनेका छन्, कागजपत्रमै भनेका छन्, सबै कुराहरू भनेका छन् होइन। अबको अधिवेशनपछि म पार्टी अध्यक्ष पनि हुन्न, अबको के अरे निर्वाचनपछि म प्रधानमन्त्री पनि हुन्न, तर तपाईँहरू मलाई यो कार्यकाल काम गर्न दिनुहोस्, किनभने म निर्वाचित अध्यक्ष हुँ, अधिवेशनबाट अध्यक्ष भएको हो नि त पार्टीको, कसैले टिका लगाइदिएर भएन होइन। प्रचण्ड त के अरे अधिवेशनबाट अध्यक्ष भएन नि, प्रचण्ड त सम्झौतामा आएको हो, केपी ओली त आफ्नो पार्टीको अधिवेशनबाटै आएको हो नि त होइन। भनेपछि दुईवटा पार्टीको सम्झौतामा दुईवटा अध्यक्ष भए ठिकै थियो, भागभन्डा लगाइएकै थियो होइन। अरू कुराहरू मिलाउँदै लिएर जान नसक्नु चाहिँ नेकपाका जुन केन्द्रीय नेताहरूको कमजोरी हो। र अर्को कुरो त्यसलाई दक्षिणपन्थीलाई दोष दिने, कसलाई दोष दिने, कसलाई दोष दिने। नेपालको इतिहासमा प्रधानमन्त्रीको पोस्टमा बसेर विदेशको बारेमा वा इन्डियाकै बारेमा, स्पेसल्ली इन्डियाको बारेमा प्रष्ट कुरा बोल्ने भनेको ओली एक नम्बर हो। कुनै प्रधानमन्त्रीले त्यसरी बोले देख्नुहुन्छ इतिहासमा? कहिले त्यो सास फेरे देख्नुहुन्छ? भएको कुरो सिधै संसदमा नि भन्दिने, पत्रकार सम्मेलनमा पनि भन्दिने, भेट्दा नि भन्दिने भनेको ओली एक नम्बरमा हुन्। झुक्ने थिए भने त्यो नक्सा त्यो अब यहाँ कतिले के कुराहरू छन् भने सरकारले त्यो नक्सा किताबमा छापेन, ओली चाहिँ बिकिसक्यो भनेर आरोप लाउँछन्। त्यो पनि कसले लगाएको भन्दा त्यही ओलीका, त्यही पार्टीभित्रका ओलीका विपक्षीहरूले। त्यो के हो भने संविधान संशोधन गरेर संविधानको लोगोदेखि लिएर संविधानमा भएको नक्सा नि कार्यपालिकाले अब तलमाथि गर्न पाउँदैन, अरू पार्टीले दबाब दिएर त्यसलाई लागू गर्न सकिन्छ। र अब आउने जोसुकै प्रधानमन्त्रीलाई नि चुनौती के हो भने संविधानमा भएको नक्सा सरकारमा लागू गर्ने कि नगर्ने भन्ने हो। उनीहरूले नक्सामा अझ पनि त्यो डिजाइन मिलेन, केही कारण भयो भनेर रोकेको छ, सरकारले रोकेको देखाएको छ होइन, त्यो सम्बन्धित मन्त्रालयको सिफारिसमा रोकेको देखाएको छ। तैपनि यदि प्रेसरै गरेर केपीलाई थ्रेटै दिएर त्यो नक्सा रोकेको हो भने पनि कुनै पनि प्रधानमन्त्रीले त्यो किन रोक्न पाउँदैन भने कि त संविधान संशोधन गरेर पुरानो नक्सामा जानु पर्यो। अहिले नक्सा त पास गरे, नेपालको इतिहासमा नेपालको नक्सा संविधान के संसदले पास गरेर रेडी गरेको इतिहास त बनिसक्यो नि। नेपालमा इतिहास भनेको जस्तो नक्सा चेन्ज गर्ने इतिहास भनेको एउटा पृथ्वीनारायण शाहको एकीकृत गरेको, पछि जङ्गबहादुरले कैलाली कञ्चनपुर लगायतका भूभागहरू जोडेको र अहिले लिपुलेक लगायत समेटेर फेरि केपी ओलीको पालामा चाहिँ आएको नक्सा। यसरी नक्सा परिवर्तन भएको इतिहास त यही तिनवटा हो। भनेपछि त्यो इतिहास त्यति गर्विलो इतिहास बनाउनलाई केपी ओलीको ठाउँमा अर्को प्रधानमन्त्री भएको भए सक्दैन थियो भन्ने मलाई पनि लाग्छ कि, जबकि हामी केपी ओलीहरूको त खरो विरोधी हो नि त, विचार मिल्दैन, व्यवहार मिल्दैन, हाम्रो अब सनातन हिन्दू राष्ट्र, हामी धर्म सापेक्ष हौँ, केपी ओलीहरू धर्मनिरपेक्षवालाहरू हो होइन। विचार र सिद्धान्त नमिले पनि शत्रुले पनि गरेका राम्रा कुरा त राम्रो भन्न पर्यो नि, तब न विश्लेषक भयो। यहाँ त अब जसले भत्ता दिन्छ त्यसको पक्षमा मात्र बोलिदिनेहरू विश्लेषक बुद्धिजीवी भएको छन् समाजमा। त्यही भएर यो मिडिया सिडिया बुद्धिजीवीले के भन्यो भन्ने कुरो छोडिदिनुहोस्।
ओली जुन बाटोमा हिँडिरहेका छन् केही नेताहरूलाई निकै डर छ। नेकपाका युवा महेश बस्नेतको कुरा सुन्ने हो भने यदि देशका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, भ्रष्टाचार जसले गरेका छ, देशको विरुद्धमा जसले काम गरेको छ, प्रचण्ड होस्, माधव होस् अथवा ABCD जोसुकै होस्, कसैलाई पनि छोडिँदैन। प्रधानमन्त्री ओलीले कसैलाई पनि छोड्नुहुन्न भन्ने त्यो भाषा
अब चाहिएकै त्यही त हो नि। अब चाहिए के छ? अब यिनीहरूको हिसाबले है, हाम्रो हिसाबले त धेरै थोक गर्न बाँकी छ।
प्रचण्डहरू निकै डराएका छन्। यता अख्तियारमा प्रेम कुमार राईलाई सिफारिस गरेपछि के हो के हो भन्ने भाषा।
प्रेमकुमार राई आफैमा पनि फेरि एउटा राम्रो ब्युरोक्रेसीमा पर्नुहुन्छ होइन, उहाँ कलङ्कित मान्छे होइन, उहाँ विवादमुक्तै मान्छे हो होइन। उहाँलाई त्यो अख्तियारमा लानु पनि राम्रो एउटा पक्ष चाहिँ विश्लेषण गर्न मिल्ने पक्ष छ। तर त्यो सँगै अब के नेपाली जनताले खोज्या के छ भन्ने हिसाब गरौँ न। राज्यको बजेट गाउँपालिकामा नगरपालिकामा जहाँ जहाँ जानुपर्ने गएकै छ। अब राज्य जसरी चल्ने हो योभन्दा बढी प्रचण्ड आउँदा के अरे माधव कुमार आउँदा हुन्छ भन्ने कुरो नेपाली जनतालाई विश्वासै छैन। भए केपी ओलीबाटै हुन्छ, नभए त्यहाँ त्यस्तो अल्टरनेट अर्को शेरबहादुरसम्म पनि छैन क्या, किनभने अहिले भएका नेताहरूमा विकल्प कोही पनि छैन भन्ने कुरो नेपाली जनतालाई थाहा छ। बाबुराम प्रधानमन्त्री भइसक्या, झलनाथ भइसक्या, माधव भइसक्या, प्रचण्ड भइसक्या, अब आउने प्रधानमन्त्री को हो र? यिनै हुन् नि। यिनले आलो पालो गरेर देशमा त्यस्तो आमूल परिवर्तन हुँदैन भन्ने कुरो सबैलाई थाहा छ। अब नेपाली जनताले खोजेको के हो भने जुनसुकै सत्ता आए पनि भ्रष्टाचार भयो। यहाँको एक त चुनावी पद्धतिको कारणले भ्रष्टाचार हुन्छ, अर्को कुरो संसदले कार्यपालिकालाई जुन नियन्त्रणमा राखेको छ नि त्यसको कारणले नि भ्रष्टाचार भएको छ, किनभने संसदले जहिले पनि कार्यपालिकालाई चाहिँ काम गर्न दिएन। अब यहाँ कसले कसलाई गर्न दिएन भन्दा पनि यो संसदीय व्यवस्थाकै माथि प्रश्न उठ्यो कि अब प्रत्यक्ष प्रधानमन्त्री चाहिन्छ भन्ने कुरो अब यहाँ लाइन सुरु हुन्छ। किन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ भने संसदले जहिले पनि प्रधानमन्त्रीहरूलाई ब्ल्याकमेल गर्यो, त्यो 30 वर्षको इतिहासले देखिसक्यो बहुदलीय व्यवस्था भए पनि। अब राष्ट्रपति राम्रो, राजा चाहिँ बेठिक हुन्छ, निरङ्कुश हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ भने कुनै राष्ट्रपति विवादमुक्त भएन।
उनीहरूकै पार्टीका विवाद गरे है, फेरि हामी विरोधीले गर्दा पनि होइन, उनीहरूकै पार्टीका मान्छेले सम्मानपूर्वक फोटो बोकेर हिँड्न लाज मान्ने भयो नि त राष्ट्रपतिहरू, चाहे काङ्ग्रेसका हुन् चाहे कम्युनिस्टका हुन्, त्यो पनि भएन। भनेपछि के भयो भन्दा नेपालको शासकीय स्वरूपै गडबड छ भन्ने कुरो त प्रमाणित भयो नि। अब नेपाली जनताले नेपालको शासकीय स्वरूप गडबड छ भन्ने कुरो स्वीकार्दैनन् भने नेपाली जनता अझ दास बन्ने हो कि विदेशीको? यहाँ घुमौरो पाराले हाम्रो टोल छिमेक घर किचन भान्सा बेडरुमसम्म विदेशी आइसकेका छ। भनेपछि अब यो विदेशीको अझ नोकर बनेर बस्ने कि हामीले आफ्नो स्वाभिमानको आन्दोलन अगाडि लिएर जाने भन्ने कुरो हाम्रो मुख्य छलफलको विषय हो। अब यो शासकीय स्वरूपै ठिक छैन भने हामीले के भनिरहेछौँ भने हाम्रो सनातन परम्परा राजाहरूले नै बनाउँदै आएको र राजाहरूले नै बचाउँदै आएको हुनाले चरित्रसहितको राजा, वंशको आधारमा चरित्र नभएको राजा होइन, संसदले चरित्र भएको राजा छान्ने। त्यसले के गर्छ भन्दा हाम्रो फरक अस्तित्व, संसारका जेठो मुलुकमध्येको जेठो संस्कृतिको प्रतिनिधित्व गर्छ शासकीय स्वरूपमा क्या। हामीले इन्डियन शासकीय स्वरूप, बेलायती शासकीय स्वरूप लिनै पर्दैन नि। यो अहिलेको इन्डिया र अहिलेका बेलायतहरू नबन्दै बनेको हाम्रो शासकीय स्वरूप भन्ने छ नि, त्यो स्वरूपहरूलाई चाहिँ इम्प्लिमेन्ट हामी गर्न सक्छौँ नि त, त्यो क्षमता राख्छौँ नि त, त्यो व्यवस्था गर्ने। प्रधानमन्त्री संसदको नियन्त्रणबाट हटाउनु पर्यो। अब जबसम्म संसदको नियन्त्रणमा प्रधानमन्त्री हुन्छ नि, केपी ओली के तपाईँ हामी गएर प्रधानमन्त्री भयो भने केही गर्न सक्दैन यो मुलुकमा, किनभने माफियाले त्यसरी नचाउँछ क्या। किनभने 200-400 संसदका मान्छेहरूलाई घुमाइदिएपछि त देशै घुम्दो रहेछ नि त, त्यो देखियो नि त। भनेपछि अब संसदले चाहिँ प्रधानमन्त्री छान्ने होइन, मेरो देशको प्रधानमन्त्री मैले छान्न पाउनु पऱ्यो कि, म भोट हाल्छु नि त, जसलाई बढी भोट हाल्छु त्यो प्रधानमन्त्रीले केही गर्छ भन्ने विश्वासका साथ भोट हाल्छु नि। भनेको नेपाली नागरिक देश बनाउने कारक बन्न पर्यो, एउटा त्यो दलालहरूको झुन्ड बनाउने होइन क्या। त्यही भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मोडलमा बहस गर्ने, संसदीय राजाको रूपमा व्यवस्थापन गर्ने र अघि तपाईँले भने जस्ता जुन डराएका नेता छन् नि, 1/1/46-47 सालदेखि यता कर्मचारी, न्यायाधीश, ब्युरोक्रेसी, पुलिस, प्रशासन, नेता सबैको सम्पत्ति छानबिन गर्ने, त्यो पनि नागरिक आयोग बनाएर, एकदम प्रष्ट रूपमा नागरिक आयोग बनाएर सम्पत्ति छानबिन गर्ने र यिनीहरूलाई कारवाही गर्ने, यिनीहरूले विधि विधानभन्दा बाहिर गरेको हुनाले कारवाही गर्ने होइन। त्यो कारवाही गर्ने कुरामा केपी ओली हिँड्यो भने त यिनले त अर्कै नयाँ इतिहास बनाइहाले। जहाँसम्म लाग्छ अब माफियाहरू सञ्चालित भइसके हिजोबाट, अब उनलाई असफल बनाउनलाई चौतर्फी प्रहार हुन्छ, कतिसम्म थेक्छन् हेर्दै जाउँ, त्यो अब केही समय हेर्न पनि पर्छ। तर अबको बटम लाइन भनेको के हो भने संसदीय राजा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र 46-47 सालदेखि यता भएका सम्पूर्ण नेतृत्वकर्ताहरूको कार्यशैलीलाई अनुगमन गरेर अनुसन्धान गरेर कारवाही गर्ने। संविधान जारी हुनुभन्दा अगाडि जुन सुझाव सङ्कलन भयो त्यतिखेर नेपालीहरूले हिन्दू राष्ट्र बनाऊ, धर्मसापेक्ष बनाऊ भनेर सुझाव दिएका थिए, माने त मानेनन् नि। यिनीहरू त आफ्नो स्वार्थअनुसार हिँड्ने हुन् नि। त्यही भएर आफ्नो स्वार्थअनुसारको लडाइँमा यो 72 सालमा लागू भएको संविधान हिजोबाट काम छैन भन्ने प्रमाणित भयो। अब नयाँ संविधान बनाउनलाई हामीले छलफल सुरु गर्नुपर्छ। त्यत्रो राजनीति गरेर आएको मान्छे लाटो त पक्कै पनि हुनुहुन्न, सोचेर सम्झेरै चलाएको कदम। र अब उहाँको फेरि बारम्बार मैले अहिले पनि भने, अहिले पनि भन्छु, उहाँको एउटै कुरो छ, पहिलो प्रहार म गर्दिनँ तर मलाई प्रहार गरेपछि म छोड्दिनँ। प्रश्न छ नि त लाइन, जोसुकै होस् त्यो मतलबै छैन, किन म विधि र एउटा प्रक्रियाले बनेको मान्छे हुँ, मलाई कसैले माया गरेर दया गरेर टिको लाएर बनाइदिए होइन।
जोसुकै होस्।
म अहिले के अरे संसदबाट पनि प्रधानमन्त्री हुँ, पार्टीबाट पनि अध्यक्ष हुँ, मलाई प्रहार हुन्छ भने मैले कसैलाई पनि छोड्दिनँ भनेर प्रश्न भनिसकेपछि त बाँकी नेताले बुझ्नु पऱ्यो नि त, एउटा कार्यकाल छोडिदिनु पऱ्यो क्या, उहाँको कार्यकालभरि छोड्दै भइगयो नि। अब अधिवेशन बरु छिटो गरे भइगयो नि, नेकपाले अधिवेशन गरेर बरु अध्यक्ष हटाउनेतिर पहल गर्यो भने सबैलाई कल्याण भयो, नेकपाको भविष्य पनि अलिकति सुनिश्चित होला। अबको नेकपा फुटेपछि के हुन्छ हालत भन्नु न, सोच्नुहोस् त नेपालको राजनीति कता।
उहाँमाथि अहिले आरोप चाहिँ के लाग्ने गरेको छ भने त्यो पुरानो भिडियोहरू पनि आउन थालेको छ। उहाँले पुरानो भिडियोमा भन्नुभएको थियो बैलगाडा चढेर अमेरिका पुगिँदैन र प्रधानमन्त्री ओली निकटकै नेताहरू, वास्तवमा प्रधानमन्त्री ओली पहिल्यैबाट गणतन्त्रको पक्षधरमा थिएनन्, प्रधानमन्त्री ओलीले ज्ञानेन्द्रलाई बुझाउन लागे भनेर अब खुलेरै भन्न थाले।
होइन यस्तो क्या, सुन्न, प्रधानमन्त्री ओलीले मात्र होइन, ज्ञानेन्द्रलाई बुझाउने भनेको कसले हो भन्दा नेपाली जनताले हो है। नेपाली जनता चाहिँ केपीका, प्रचण्डका, माधव कुमार नेपालका ठेग्गामा चाहिँ बसेका हली होइनन् नि। नेपाली जनता, आजका नेपाली जनता कुनै नेताको हली होइन क्या। कुनै नेताले कता बुझाइदिन्छ नि ताली ठोकेर बस्दैन कि नेपाली जनता। ज्ञानेन्द्र ल्याउने कि होइन अर्को कुनै राजा ल्याउने कि कस्तो शासकीय स्वरूप जाने भन्ने निर्णय चाहिँ नेपाली जनताले गर्ने हो। त्यसको आन्दोलन अहिले भइ पनि रहेछ, त्यो निरन्तर अगाडि बढ्छ होइन। र भोलि राजनीतिक सहमति चाहिँ यिनीहरूसँग पनि हुने हो फेरि, किनभने उनीहरू पनि राजनीतिक रूपमा शक्ति हुन्, उनीहरूसँग पनि सम्झौता हुन्छ। तर सम्झौता गरेको अवस्थामा हुने कुरालाई अहिले नै केपी ओलीलाई दोष दिनु भनेको चाहिँ के भने आफ्नो टाउको जोगाउने कि आफ्नो कुकर्म के गरी जोगाउने त, एउटा न एउटाको टाउकामा हालेर आफू बस्ने हो, आफ्नो राजनीतिक व्यवसाय भन्नु न। अहिले त नेपालको राजनीति चाहिँ कस्तो छ भने सेवामूलक छैन नि त, व्यवसायमूलक छ। मलाई यति भाग चाहियो भन्नु भने त त्यो त आदर्श हो त। भाग माग्ने बित्तिकै त के हो भन्दाखेरि त्यहाँ त त्यो व्यापारमा जुन पार्टनरसिपमा जुन भाग मागिन्छ नि, सेयर माग्या भयो नि त। भनेको सम्झौतै सम्झौतामा चलेको यो राजनीति एउटा नयाँ डिस्कोर्स चाहिँ सुरु भयो भनेको ब्रेक गरिदियो के, जस्तो चलिरहेको एउटा संरचनामा ठ्याक्कै ब्रेक गरिदिने काम चाहिँ अहिलेको घटनाले भएको छ। अब जे गरे पनि मैले अघि नै भने नि, अब जे गरे पनि फेरि संसद पुनर्स्थापना गर्नु भने पनि 62 63 जस्तै हो, राजाले पुनर्स्थापना गर्दै जस्तै हो। विघटन भएपछि भयो, राष्ट्रपतिले के अरे विज्ञप्ति नै निकालेर होइन लालमोहर लाएर सिग्नेचर गरेर आउटै गरिसके त्यो त सक्यो। अब फेरि गरे पनि राजनीतिक सहमतिले संसद पुनर्स्थापना हो होइन। पार्टी फुटेर मिले पनि अब के अर्थ, किनभने नेकपा फुट्नु मिल्नुसँग काङ्ग्रेस राप्रपालाई के फरक पर्छ र अरू मान्छेलाई के फरक पर्छ र? घाटा लाग्ने त्यहीँको चङ्गोललाई हो जसले मिलेर खाइरहेको थिए, लुटिरहेको थिए, कब्जा गरिरहेको थिए, सेवा त गरेका थिएनन्, जगजाहेर छ। काङ्ग्रेस र कम्युनिस्टका नेता चाहिँ सेवक हुन् भन्न मिल्छ? आज जब उखुको पैसा नपाएर किसान आएर चोक चोकमा रुँदाखेरि यिनीहरूलाई लाजै छैन। यिनीहरू 5 स्टार होटलमा अझ एसीवाला हलमा अरबको गाडी चढेर सर हिँड्छन्, जबकि हिजो यिनीहरूको राम्रोसँग जुत्ता किन्ने, गोल्ड स्टार जुत्ता किन्ने हैसियत नभएका मान्छे हुन् 10-20 वर्ष अगाडि। त त्यतिखेर पनि कृषिमा काम गरेर बस्ने मान्छेले त योगदान दिएको थिए नि। मलाई त कहाँसम्म लाग्छ भने नेपालको चिनी उद्योगहरू अब सबै बन्द गर्ने प्लान हो यो। विदेशी चिनी बेच्नलाई नेपालका कम्पनीहरूमा के के प्रब्लम छ मैले अध्ययन त गर्न पाएन, तर ती कम्पनीहरू सबै बन्द हुन्छन्। यो किसानहरूलाई पैसा दिन नसकेको पीडा देखाएर ती कम्पनीहरू बन्द हुन्छन् र 100% विदेशी चिनी आउँदैछ नेपालमा। मलाई जहाँसम्म लाग्छ नेपाली चिनी उद्योग पनि सक्ने भयो कि भनेको यी त भस्मासुर हुन् नि। काङ्ग्रेस कम्युनिस्ट भनेको नेपालमा कुनै संरचना बनाउने होइन कि, जस्तो गाडी खोलिदिएको कुरो चाहिँ विदेशी गाडी कम्पनीहरू नेपालमा बेच्न नपर्ने हो, यो गाडीको बाटो पनि बन्दैन थियो कि। तपाईँ त्यसरी बुझ्नु न। यहाँ जे हुन्छ नि, जस्तो तपाईँलाई थाहा छ कि छैन, पञ्चायतमा पनि गुजरातको मार्बल बेच्नको लागि चितवनको पुल बनाइदिया हो। इतिहास हेर्नुहोस् क्या, अलिअलि खोज्दै पढ्नुपर्छ। चितवनको जुन पुल बनाएको छ नि त्यो नवलपरासी जोड्ने, गुजरातदेखिका आएका ती के अरे ऊ बन्नलाई मार्बलहरू काठमाडौँमा बेच्नको लागि कतिपय पुलहरू बनाइदिएको छ क्या। भनेको यहाँ विदेशी स्वार्थ बिना कुनै पनि कुरो भएको देखिँदैन। जस्तो भोलि प्लेन बेच्न पऱ्यो भने एयरपोर्ट थपिन सक्छ क्या, होइन? प्लेनमा भ्रष्टाचार गर्नु भने एयरपोर्ट थपिन सक्छ। अब गाडीहरू बढ्दै जान्छन् कि विदेशी गाडी बेच्न पाइयो यहाँ। अनि तेल कसले बेच्छ? विदेशीले बेच्छ। गाडी कसले बेच्छ? विदेशीले बेच्छ, होइन? यहाँ बिजुलीबाट केही काम गर्छु भन्नुहोस् त, नेपालकै बिजुली केही काम गर्छु भने गर्नु, त्यो प्रोजेक्ट अगाडि बढ्दै बढ्दैन कि। भनेको अब चिनी उद्योगलाई पनि सक्दैछन् यिनीहरूले। भनेको कपडा पहिले सकेका थिए, जुत्ता पहिले सकेका थिए, कागज सबै पहिले सकेका थिए, सिमेन्ट कारखाना पहिले सकेका थिए। अब गर्दै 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 जाँदा कि त काङ्ग्रेस कम्युनिस्टका नवसामन्तहरूको सत्तामा पुँजी चाहिँ जानु पऱ्यो र त्यहाँ गर्न दिन्छन्, होइन भने विदेशीको इच्छाअनुसार गर्छन्। भनेको काङ्ग्रेस कम्युनिस्ट वाद विचार र तन्त्र र यिनीहरूको शासीको स्वरूपै विदेशबाट कपी पेस्ट हो। चुनाव नगरिकन विश्व समाजले नेपालको राजनीतिलाई सहयोग गर्दैन, त्यही भएर चुनाव जसोतसो हुनैपर्छ। कम्युनिस्ट पार्टी अब केही उपाय लगाएर यिनीहरूले फेरि गिभ एन्ड टेक गरेर स्वार्थ मिलाएर यिनीहरूले सहमतिमै गए भने पनि अब काङ्ग्रेस र राप्रपालाई फाइदा हुन्छ राजनीतिक रूपमा, किनभने यी उस्तै उस्तै हुन् भन्ने भइसक्यो। अब लड्न भिड्न मिल्ने भनेका पुराना पार्टी भनेका यिनै हुन्। नयाँ जो आन्दोलन गरिरहेछन् उनीहरूले पार्टीको स्वरूपमा जानलाई नै अझ 2-4 वर्ष लाग्छ। नेपाल त्यस्तो अवस्था छ। अनि काङ्ग्रेस र राप्रपालाई चुनावी रूपमा फाइदा पुग्छ, नेकपालाई मिलेर गयो भने धेरै सिट घट्दैन, फुटेर गयो भने सकिगयो, धेरै नै घाटा हुन्छ। फुटेर गयो दुईवटा गुट भयो भने त त्यो कति हुन्छ भन्ने कुरो भन्न सकिँदैन, किनभने साह्रै नै आक्रोश छ क्या। किनभने बहुमत, यति ठुलो बहुमत पाएको सरकारले चाहिँ नेपाली जनताको जीवनै परिवर्तन गर्छ भन्ने स्वयं काङ्ग्रेस कम्युनिस्टका मतलब कम्युनिस्टकै मतलब एमाले र माओवादीकै कार्यकर्ताहरूमा पनि विश्वास थियो। अब मिलिसकेपछि त देशै आफ्नो भइगयो नि। अब यो संरचना यसै गयो भने त काङ्ग्रेसले त 40-50 वर्षसम्म पनि सत्ता सुँघ्न पनि पाउँदैन।